त्यस कारणले गर्दाखेरि अब उहाँको एउटा सहयात्री जो जिउँदो इतिहास छ नि, उहाँहरू हुँदै हामीले बनायौँ भने त उहाँले हेरिदिनु भने गोपाल गुरुङ चाहिँ ठ्याक्कै यस्तै हुनुहुन्थ्यो भनेपछि त हामी क्लियर भयो नि त, तोडमोड भएन।
तोडमोड भएन।
सक्यौँ भने चाहिँ सही र गलत के हो भन्ने कुरा उहाँहरू छुट्याउन सक्नुहुन्छ। त्यसको निमित्त पनि लाइब्रेरी अथवा पुस्तकालयको चाहिँ आवश्यक पर्यो, किनकि हाम्रो दाजुभाइहरूसँग त्यति पैसा पनि छैन। जो एउटा यहाँ हामीसँग छ होइन केही पुस्तकहरू, एउटै पुस्तकलाई 2000, 2500, 1500, 4000, 5000 पर्छ। त्यो त हाम्रो दाजुभाइले किनेर त पढ्नु सक्दैन नि, सक्छ त, त्यो हैसियतमा छैन नि त। त्यस कारण कमसेकम हामीले यो पुस्तकालय हामीले बनाइदिउँ, निर्माण गरिदिउँ भने, पुस्तकालय खोलिदिउँ भने कमसेकम यहाँबाट आफूलाई मन परेको, रुचाएको होइन अथवा पढ्नु चाहेकोहरूले चाहिँ यहाँबाट आफू खुसी पुस्तकहरू लगेर पढेर ज्ञान हासिल गर्नु सक्छ। नाम चाहिँ अलग छ, झन्डा अलग छ, चुनाव चिन्ह अलग छ, तर हामी पनि मंगोल हौँ भनेर मङ्गोलकै कुरा गर्दै हिँड्ने हामीले देखिरहेछौँ। त्यो चाहिँ एक किसिमको फाइदा बेफाइदा भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी बदनाम गर्न सकिन्छ? अन्तलाई हामी हुबहु बोकेर हिँडेको छौँ भने कसरी सुहायो त्यो सुहायो त? उहाँले बनाएको चुनाव चिन्ह, उहाँले बनाएको झन्डाहरू अन्तर्राष्ट्रिय जगतमा गोपाल गुरुङले बनाएको भनेर प्रमाणित गर्न सक्छ? सक्दैन नि। अनि अन्तर्राष्ट्रिय जगतमा गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ त्यहाँ सबै कुराहरू उहाँले पुर्याइसक्नु भएको छ। अनि उहाँले चाहिँ कसैले एमएन डिजिजी, कसैले एमएन क्रान्तिकारी, कसैले चाहिँ एनआरएन भन्ने त्यो कुरा त्यहाँ कसरी साबित गर्न सक्छ कि यो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ असली सिद्धान्त बोकेको सङ्गठन भनेर?
भनेपछि यहाँ एक खालको भ्रम।
कुनै नामबाट चाहिँ पछि गएर चाहिँ नागरिकता निकाल्नुभयो आफ्नो सही जन्ममिति लाएर, त्यो चाहिँ 27 जुलाई 1935 त्यो गोपाल गुरुङले पुस्तकमा पनि लेखेर जानुभएको छ। त अहिले केही
दर्शकबिनहरू, यति बेला हामी नयाँ नौलो तरिकाले आजको कार्यक्रममा विशेष रूपमा अतिथि निम्ताएका छौँ। उहाँको परिचय सठिक रूपमा दिनुपर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभागका संयोजक सुरज फम्बो लिम्बूजी हुनुहुन्छ र उहाँले विगत 2074 सालको प्रतिनिधि सभा तथा प्रदेश सभाको प्रत्यक्ष निर्वाचनमा प्रतिनिधि सभाको उम्मेद्वार मोरङको क्षेत्र नम्बर 1बाट उहाँले उम्मेद्वार पनि चुनाव लडिसक्नु भएको छ र लगत्तै त्यस पछाडि 5 वर्ष पछाडि 2079 मङ्सिर 4 गतेको निर्वाचनमा पनि प्रतिनिधि सभाको तर्फबाट प्रत्यक्ष उम्मेद्वार लिइसक्नु भएको छ। विगत 7-8 वर्षदेखि लगातार समाजसेवा, लोक समुदायहरूको चेतनशील चेतनाको निमित्त निरन्तर समाजसेवामा आफ्नो समय व्यतीत गरिराख्नुभएका व्यक्तित्व समाजसेवी सुरज फम्बो लिम्बूज्यूलाई यति बेला हाम्रो विचार परिवर्तन टिभीमा स्वागत गर्न गइराखेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुरज सर।
धन्यवाद, जय मंगोल।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब अहिले खासै भन्नुपर्दा अब अलिकति त्यही हो, हाम्रो त अब यो साङ्गठनिक गतिविधि लिएर चाहिँ सङ्गठनले दिएको जिम्मेवारीहरू बोकेर यसो गाउँ गाउँ जाउँ, मूलवासी मङ्गोलहरू जगाउँ भन्ने अभियानमै अलिकति व्यस्त छौँ भनौँ न। थोरबोत आफ्नो घर परिवारसँग पनि घरको कामकाज साथै त्यो बाहेक बाँकी समय भनेको कार्यक्रममै म व्यस्त छु।
कार्यक्रममा व्यस्त छु भनिराख्दाखेरि कार्यक्रम कस्तो खालको कार्यक्रमहरूमा व्यस्त रहने गर्नुभएको छ विशेष गरी?
कार्यक्रम चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको एउटा पहिलो हाम्रो जिम्मेवारी कर्तव्य भनेको चाहिँ एउटा गाउँ गाउँ जाने होइन, अनि ती कुना कन्दरामा चाहिँ जो एउटा राजनीतिभन्दा टाढा रहेका होइन यी यस्ता हाम्रो दाजुभाइहरू जो सोझा सिधाहरू आज राजनीतिको बारेमा उहाँहरूले बुझ्नु नपाउँदा, सुन्नु नपाउँदा, राजनीतिहरूको बारेमा चाहिँ उहाँहरूले ज्ञानहरू हासिल गर्नु नपाउँदा, चेतनाहरू लिनु नपाउँदाखेरि चाहिँ आज हाम्रो मुलुकहरू बर्बाद हुँदै गइरहेको अवस्था छ।
हजुर।
त्यस कारणले गर्दाखेरि कुनै पनि मुलुकलाई परिवर्तन गर्नु छ, बनाउनु छ, समृद्धि बनाउनु छ, विकास गर्नु छ भने सबैभन्दा पहिले त्यहाँका जनताहरूलाई चाहिँ हामीले राजनीतिक हिसाबले चेतनशील बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ गाउँ गाउँ कुना कुनामा रहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यही राजनीतिक हिसाबले चाहिँ एक किसिमको चेतनशील बनाउनुको निमित्त चाहिँ हाम्रो अभियान चाहिँ तीव्र गतिमा हामीले त्यो अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
ठिक छ। तर सुरज सर, राजनीतिक चेतनशील बनाउनुको लागि हामी लागि परिराखेका छौँ भन्नुहुन्छ, तर नेपालमा राजनीतिको इतिहास हेर्ने भने त लामो समय छ। जस्तै ठुला दल भनिएका नेपाली काङ्ग्रेसको पनि लामो इतिहास छ, एमालेको, माओवादी जस्ता, राप्रपा जस्ता धेरै लामो इतिहास बोकेका राजनीतिक दलहरू छ। यति बेला आउँदा तपाईँहरूले नै राजनीतिकको विषयमा चेतना फैलाउनु पर्ने, त्यसको विषयमा चर्चा परिचर्चा गर्नुपर्ने के आवश्यकता ठान्नुभयो त तपाईँहरूले?
त्यो चाहिँ यस्तो छ, अब नेपालको इतिहासमा ठुला ठुला राजनीतिक दलहरू अब हामीले देखिरहेका छौँ होइन, राजादेखि महाराजाहरूसम्म थिए होइन। उहाँहरूबाट उहाँहरूले लामो समयसम्म यो देशमा शासन गरे, त्यो सबैलाई थाहा छ होइन। र पनि यो मुलुक चाहिँ परिवर्तन हुन सकेन अथवा हाम्रो मुलुकले कहिले पनि प्रगति समृद्धि हासिल गर्नु नसक्नु र हाम्रो जनताहरूमा परिवर्तन नआउनु चाहिँ के हो भन्दाखेरि कसैले लामो समय राजनीति गर्यो भन्दा पनि ती राजनीतिक कर्मीहरूले ती जनताहरूले पाउनुपर्ने सूचनाको हक अधिकारहरूको कुराहरू आयो, ती जनताहरूले बुझ्नुपर्ने कुराहरूको विषयमा आयो, मानव अधिकारको कुराहरू आयो होइन। त यी सबै कुराहरू चाहिँ ती सबै राजनीतिक दलहरूले दिन्छ भन्ने छैन। कतिपय राजनीतिक दलहरू कस्तो हुन्छ भन्दाखेरि आफ्नो स्वार्थको निमित्त उहाँहरूले जतिसुकै लामो समयसम्म सङ्घर्ष गरे तापनि धेरैजसो राजनीतिक दलहरूले के गरेका छन् नेपालमा भन्दाखेरि आफ्नो स्वार्थको निमित्त ती जनताहरूलाई चाहिँ जहिले पनि प्रयोग गर्ने, भोट ब्याङ्क बनाउने, आश्वासन दिने, ललिपप देखाए जस्तो गर्ने, यी यसरी चाहिँ ती जनता सोझा सिधा निमुखा जनताहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ अहिलेसम्म ती राजनीतिक दलहरूको इतिहास चाहिँ लम्बिएको। तर ती राजनीतिक दलहरूले हामीले फर्केर हेरौँ यो मुलुकको निम्ति के गरेको छ त, ती सोझा सिधा निमुखा जनताहरूको निमित्त के गरेको छ त, ती उत्पीडनमा परेका ती जनताहरू, ती दलित अछुत बनाएका ती जनताहरूको निम्ति कसले बोलेको छ, कसले के गरेको छ?
तर सर, तपाईँले बोल्दै गर्दाखेरि
छैन। एकछिन मैले यहाँ भन्दैछु। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले कसले कति लामो समय राजनीति गर्यो भन्नेसँग सवाल रहेन, तर जनताले पाउनुपर्ने उसको सूचनाको हक अधिकारहरूबाट हामीले उसलाई वञ्चित राखेर आफूले राजनीति गर्नु चाहिँ त्यो चाहिँ जनताको निमित्त चाहिँ एक किसिम घातक हो। त्यस कारण जनतामाथि घात गर्नु हुँदैन, जनतालाई चेतनशील बनाउनुपर्छ, उसले बुझ्नुपर्ने सुन्नु पाउने कुराहरू हामीले त्यो दिनुपर्छ। अनि जनता जाग्यो भने बल्ल मुलुक परिवर्तन सम्भव छ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म मुलुक परिवर्तन नहुनु कारण राजनीतिको नाममा जनतालाई चाहिँ उल्लु बनाएर बेकुफ बनाएर राख्ने प्रवृत्ति चाहिँ नेपालमा व्यापक रूपमा चाहिँ राजनीतिक दलहरूमा भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ त्यो चाहँदैन। हामी हाम्रो व्यक्तिगत स्वार्थको लागि नभएर अब जनता चाहिँ चेतनशील भएर यो देशको निमित्त उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी विशेष जनतालाई चाहिँ गाउँघर कुना कुनामा गएर यो सन्देश दिनु चाहिँ एकदमै जरुरी हामीले ठानेका छौँ।
सरले तर परिवर्तन भएन भन्नुभयो, तर इतिहास हेर्ने हो भने जुन 104 वर्षीय क्रूर जहानीय राणा शासन चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा फालियो भनिएको छ होइन, त्यो इतिहास छ होइन। जस्तै अब पञ्चायती 30 वर्षीय पञ्चायती व्यवस्था चाहिँ एउटा कम्युनिस्टहरूको एउटा आन्दोलन क्रान्तिले गर्दाखेरि 2046-47 सालमा चाहिँ फालेर चाहिँ नयाँ चाहिँ नेपालको परिकल्पना गरियो। त्यो पञ्चायती व्यवस्था फाल्नुमा पनि एक खालको ठुलो उपलब्धि भनिएको छ राणा शासन फाल्नको लागि। यो कुराहरू चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ त?
त्यो छ, कसैले कसैले फाल्नु त्यो ठुलो कुरो भएन, त्यो एउटा इतिहासमा हिजोदेखि होइन त्यो हामीले देख्दै सुन्दै आइरहेको कुरा। तर महत्त्वपूर्ण के त भन्दाखेरि जुन तपाईँले जहानिया शासनको कुरा गर्नुभयो, राणा शासनको कुरा गर्नुभयो, पञ्चायतीको कुराहरू आयो, राजा महाराजाको कुराहरू आयो, त्यो सबै कुरा फालिँदै फालिँदै आयो, परिवर्तन त्यसलाई तपाईँले भन्दै हुनुहुन्छ, तर त्यो परिवर्तन होइन। त्यो संसारमा त्यो इतिहासहरू हामीले देख्न सक्छौँ, ती त्यस्ता धेरै घटनाहरू घटेका छ। तर नेपालको हकमा जस्तै अब हामीले राणा फाले पनि होइन, राजा महाराजा फाले पनि, कङ्ग्रेस कम्युनिस्टको सरकारहरू ल्याए तापनि होइन, के भइरहेछ भन्दाखेरि झट्ट हेर्दा चाहिँ फालेको चाहिँ देखियो, तर के त भयो भन्दाखेरि फाल्नु त फाल्यो, तर फेरि आउने शासक चाहिँ त्यही रेस, त्यही नस्लका, त्यही अनुहारका भएपछि त्यसलाई खासै फालेको मानिँदैन। त्यो त आफ्नो निजी स्वार्थको निमित्त, आफ्नो स्वार्थ पूर्ति गर्नुको निमित्त चाहिँ उसले के गर्यो भन्दाखेरि उसलाई फाले जस्तो गर्यो।
त्यसपछि उसको ठाउँमा ऊ बसेर फेरि उसले त्यही शासनलाई चाहिँ अँगालेर जनतालाई त्यही तानाशाह तरिकाले, निरङ्कुशता तरिकाले जनतामाथि फेरि उसले शासन गर्नु भनेको त्यो परिवर्तन होइन। जस्तै एकछिन लागि मेरो बुवा राजा थियो होइन, तर मेरो के थियो भन्दाखेरि होइन सधैँभरि बुवा मात्रै राजा बन्ने त होइन, मेरो पालो आउँदैन, म बुवालाई मारेर एकछिन लागि म राजा भएँ अरे होइन। तर म राजा भएर पनि त्यो बुवाले जसरी सिस्टम लागू गरेको थियो जनतामाथि, मैले त्यही सिस्टमलाई अँगालिरहेको छु भने त्यो परिवर्तन होइन के। त नेपालमा ठिक के भयो भन्दाखेरि आफ्नो निजी स्वार्थको निमित्त चाहिँ एकले अर्कालाई फाल्ने काम चाहिँ भयो, तर नीति बदल्ने ती थिचेका, हेपिएका, उत्पीडनमा परेका, ती हक अधिकारबाट वञ्चित भएका ती जनताहरूको निमित्त चाहिँ कुनै पनि राजनीतिक दल चाहिँ अगाडि आएको पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यसलाई परिवर्तन भनिँदैन। त्यसलाई चाहिँ आफ्नो निजी स्वार्थको निमित्त उहाँहरूले एक किसिमको एकले अर्कालाई लडाउने, एकले अर्कालाई फाल्ने र आफू सत्ता कब्जा गर्ने र आफू मोज गर्ने त्यो काम चाहिँ भएकै हो। त त्यसलाई परिवर्तन भनिँदैन। किन भन्दाखेरि हिजो ती परिवर्तन, ती हिजो फालिएकाहरूको समयको जुन व्यवस्था र अहिलेको जुन शासकहरूको व्यवस्थामा के फरक छ? नाम मात्रै र सिस्टम मात्रै उहाँहरूले मुखले चाहिँ फरक देखाएको छ, तर कुरा त एउटै छ अहिले पनि। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ खासै फरक मानिँदैन, परिवर्तन मानिँदैन।
ठिक छ सुरज सर। अब यो विषयमा चाहिँ अब भविष्यमा तपाईँहरूले गर्नुभएको क्रान्ति र हिजो भएका क्रान्तिहरूले कति उपलब्धि कुन हिसाबले हासिल गर्नुहुन्छ र गरेका थिए भन्ने कुरो भविष्यले पनि त्यो एक खालको पुष्टि गर्नेछ। र यति बेला म तपाईँलाई अर्को प्रश्न गर्न गइराखेको छु। जस्तै तपाईँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन, तपाईँहरूको पनि त सङ्गठनभित्र एक खालको गुट उपगुट फुटेर गएर अहिले यति बेला चाहिँ अर्को दलहरू दर्ता गरिराखेको छ होइन, चुनाव चिन्हहरू अरू नै लिइराखेको छ देखिन्छ, यो त देखिराखेका छौँ हामीले मिडिया कर्मीहरूले पनि।
बिल्कुल।
र चाहिँ चुनाव चिन्ह फरक, झन्डा फरक, तर मंगोल नेसनल अर्गनाइजेसन जुन राजनीतिक सङ्गठन छ र यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै फोटो लिएर चाहिँ हिँडिराख्नु भएको छ होइन, मङ्गोलकै कुरा गरिराख्नु भएको छ। तर फेरि डाक्टर गोपाल गुरुङज्यूको कुरा गरे तापनि र मंगोल भन्ने शब्दहरू कतिले उच्चारण गर्नु छोडेकोहरू पनि देखिन्छ। यो कुरा, यो गतिविधिहरूले तपाईँहरू जुन मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त बोकेर हिँड्नुहुने मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता अर्थात् समग्र रूपमा सङ्गठनलाई के कस्तो क्षति, हानि या फाइदा पुर्याइराखेको छ, कृपया यस विषयलाई प्रश्न दिनुहोस्।
त्यो चाहिँ यस्तो छ, विगतका लामो इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि हाम्रो फाउन्डर डाक्टर गोपाल गुरुङ ज्यू हुँदादेखि नै एक किसिमको चाहिँ नेपालमा षड्यन्त्र चाहिँ भइरहेको छ मंगोल नेसनल अर्गनाइजेसनलाई खत्तम पार्नुको निमित्त, मंगोल नेसनल अर्गनाइजेसनलाई सिद्ध्याउनुको निमित्त राजा महाराजाको पालादेखि नै एक किसिमको षड्यन्त्र चाहिँ हुँदै आइरहेको छ। त्यो धेरै लामो इतिहास छ, म त्यता गइनँ। त्यही सिलसिलामा अहिले आएर हामीले नेपालमा त्यसरी नै दुई तिनवटा हामीले देखेका छौँ होइन। नाम चाहिँ अलग छ, झन्डा अलग छ, चुनाव चिन्ह अलग छ, तर हामी पनि मंगोल हौँ भनेर मङ्गोलकै कुरा गर्दै हिँड्ने हामीले देखिरहेछौँ। त्यो चाहिँ एक किसिमको फाइदा बेफाइदा भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी बदनाम गर्न सकिन्छ, मंगोल नेसनल अर्गनाइजेसनलाई जनताबाट कसरी अझेल पार्न सकिन्छ र डाक्टर गोपाल गुरुङज्यूको सपनालाई कसरी असफल बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ एउटा मालिकहरूकै अरन खटनमा चाहिँ उहाँहरूले चाहिँ त्यो खालको एउटा चैटिने होइन र केही थोरै विवाद एउटा उत्पन्न गर्ने, त्यसपछि त्यसैलाई नै इस्यु बनाएर चाहिँ भिन्न भिन्नै पार्टीहरू खोलेर फेरि मङ्गोलकै नामहरू लिएर डाक्टर गोपाल गुरुङलाई नै राखेर चाहिँ फेरि मङ्गोलकै बदनाम गर्ने खालको काम चाहिँ गरिरहेका हामीले देखिरहेका छौँ। ती त्यस्ता जुन राजनीतिक दलहरूबाट अथवा तीबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई हानि नोक्सानी भन्दा पनि डाक्टर गोपाल गुरुङज्यूको सपनालाई चाहिँ साकार हुन नदिनुको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गर्ने किसिमको चाहिँ काम भइरहेछ। किन भन्दाखेरि त्यो आइरहेको छ। तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। म पनि धेरै ठाउँमा जाँदाखेरि तपाईँहरू पनि दुई तिनवटा पार्टी भएर हिँड्नुहुन्छ, आखिरी उही एमाले काङ्ग्रेसहरू जस्तै त रहेछ नि, अनि के विश्वास गर्नु भन्ने खालको यो त जनताबाट प्रश्न आउँछ नि त।
त्यो कसले गर्दा भन्दाखेरि ती चोइटिएर गएकाहरू, ती मंगोल नेसनल अर्गनाइजेसनलाई छोडेर गएकाहरू हैन, तिनीहरूले चाहिँ वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनतामा एक किसिमको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ एउटा गलत एउटा देखाउनुको निमित्त चाहिँ उहाँले त्यस्ता खालका भ्रमपूर्ण कामहरू गर्दै आइरहेका छ। तर उनीहरूले पनि फेरि जनतालाई भ्रम पार्नुको निम्ति हामी चाहिँ असली मंगोल मूलवासी भन्दै हिँडिरहेको हामी पाउँछौँ। तर तपाईँहरूले र जनताहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पहिलो कुरा, मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गरेको, उहाँले जन्माउनु भएको सङ्गठन कुन हो त हैन, त्यो क्लियर हुनु जरुरी छ। म थोरै क्लियर गर्छु यता। पहिलो कुरा, मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले बनाएको चुनाव चिन्ह कुखुराको भाले अहिले एमएनओसँग छ। उहाँले बनाएको झन्डा, उहाँले बनाएको सम्पूर्ण राष्ट्रिय प्रस्तावित झन्डा, चुनाव चिन्ह, एमएनओ झन्डाहरू, सम्पूर्ण कुराहरू जुन डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि त्यो कुराहरू पुर्याइसकेका छ, ती कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग छ। अनि मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको, उहाँले जन्माउनु भएको, उहाँले तयार पार्नु भएको सम्पूर्ण कुराहरूलाई चाहिँ फाकेर फ्याँकेर चाहिँ आफू खुसी नयाँ पार्टीको नाम खोल्ने, नयाँ पार्टी बनाउने, आफू खुसी नयाँ झन्डा तयार गर्ने, आफू खुसी नयाँ चुनाव चिन्ह ल्याउने, आफू खुसी नयाँ नयाँ के के बनाउने, अनि हामी चाहिँ जय मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ असली हामी चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनको असली रक्षक, असली दर्शन बोकेर हिँड्ने हामी भन्नु चाहिँ त्यो कतिको सहज छ। त्यो चाहिँ के हो भन्दाखेरि सरासर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ जनतामा भ्रम छोड्नुको निमित्त उहाँहरू आफैले तयार गरेको कुराहरू उहाँले चिजबिज बोकेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको बदनाम गर्ने कामहरू चाहिँ भइरहेछ। यो चाहिँ हामीले बुझ्नुपर्छ।
भनेपछि उहाँहरूले डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको हरेक त्यो चित्रहरू, झन्डाहरू, चुनाव चिन्हहरू चाहिँ उहाँहरूले त्यागेर एक खालको बदनामको निमित्त उहाँहरू लागि पर्नु भएछ तपाईँको बुझाइमा।
त्यो सरासर देखिन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ, तपाईँहरू मिडियाकर्मी राम्ररी ध्यान दिनुहोस्। डाक्टर गोपाल गुरुङज्यूले बनाउनु भएको झन्डा खुकुरी तारा अङ्कित रातो र निलो कलरको छ नि।
तर सिद्धान्त त हामीले असली डाक्टर गोपाल गुरुङज्यूले हामीले लिएको झन्डा ठुलो कुरो होइन भन्ने कुराहरू पनि आइराखेको छ नि मिडियामा।
त्यो त बोल्नु त पायो नि त, तर व्यवहार हेर्नु पऱ्यो नि त। सिद्धान्त डाक्टर गोपाल गुरुङले नै बनाएको सिद्धान्तमा हामी अडिग छौँ भन्नुहुन्छ भने त डाक्टर गोपाल गुरुङले बनाएका ती जति पनि झन्डा, चुनाव चिन्हहरू छ नि, ती कुरा चाहिँ किन फ्याँक्न? कुरा त त्यहाँ आउँछ। त्यो फ्याँकिसक्ने। अब गोपाल गुरुङले संसारमा मंगोल नेसनल अर्गनाइजेसन एउटै हो, एउटै रहन्छ। कसैले यदि समानान्तर पार्टी खोल्नु खोज्छ भने, समानान्तर सङ्गठन खोल्नु खोज्छ भने त्यो चाहिँ सजै खारेज भनेर उहाँले चाहिँ लेखेर पनि जानुभएको छ। तर त्यो कुरालाई पनि नमान्ने अनि डाक्टर गोपाल गुरुङज्यूको नाम लिएर चाहिँ आफू खुसी, उहाँहरूको झन्डा र गोपाल गुरुङको झन्डा कहाँ मिल्छ? उहाँले बनाएको चुनाव चिन्ह गोपाल गुरुङको चुनाव चिन्ह कहाँ मिल्छ? मिल्दैन नि। अनि उहाँले अनि गोपाल गुरुङको सिद्धान्तलाई हामी हुबहु बोकेर हिँडेको छौँ भने कसरी सुहायो त्यो? सुहायो त? उहाँले बनाएको चुनाव चिन्ह, उहाँले बनाएको झन्डाहरू अन्तर्राष्ट्रिय जगतमा गोपाल गुरुङले बनाएको भनेर प्रमाणित गर्नु सक्छ? सक्दैन नि। अनि अन्तर्राष्ट्रिय जगतमा गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसन भनेर चाहिँ त्यहाँ सबै कुराहरू उहाँले पुर्याइसक्नु भएको छ। अनि उहाँले चाहिँ कसैले एमएन डिजिजी, कसैले एमएन क्रान्तिकारी, कसैले चाहिँ के अरे एनआरएन भन्ने त्यो कुरा त्यहाँ कसरी साबित गर्न सक्छ कि यो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ असली सिद्धान्त बोकेको सङ्गठन भनेर हो?
एनआरएन भनेपछि यहाँ एक खालको भ्रम छर्ने र लोक समुदाय जनताहरूलाई चाहिँ एक खालको भ्रम सिर्जना गरेर आफ्नो स्वार्थ पुरा गर्ने मात्रै पो देखा पर्दैछ भन्ने खालको हो कि?
तपाईँलाई म प्रश्न पारिदिन्छु अझै।
हजुर,
पहिलो कुरा, डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भन्दाखेरि हामी लोकतन्त्रवादी भएको हुनाले कुनै पनि हालतमा हामीले चुनावलाई बहिष्कार गर्नु मिल्दैन। त्यसकारण सङ्गठन दर्तै नहुँदा पनि स्वतन्त्रबाट पनि मंगोल नेसनल अर्गनाइजेसनले चुनाव लडेको हो नि।
हो, त्यो इतिहास छ।
त्यो त त्यो इतिहास जबजाहेर छ। त अब गोपाल गुरुङले के भन्नुभएको छ भने हामी चुनाव कदापि हामीले बहिष्कार गर्नु मिल्दैन है, किनकि हामी लोक जनताको निमित्त लडेको, जनताको सरकार बनाउने र जनताकै जनमतले मात्रै हामी जान सक्छौँ। जनताको जनमत नै हाम्रो सर्वसर्वा शक्ति हो भन्नुभएको छ। तर ती डाक्टर गोपाल गुरुङको असली सिद्धान्त बोकेको हुँ भन्नेहरूले चुनाव बहिष्कार किन गरे त फेरि? कहाँ त्यहाँ सिद्धान्त कहाँ आयो त गोपाल गुरुङको? चुनाव बहिष्कार गर्यो होइन।
अब कसैले फेरि के गर्यो, चुनाव चाहिँ लड्ने हैन, तर के त भन्दाखेरि आफ्नै चुनाव चिन्ह बनाएर लड्ने। अब मंगोल भन्ने शब्द हटायो फेरि। अब कोही चाहिँ मंगोल भन्ने शब्दलाई चाहिँ उच्चारणमा ल्याउनै हुन्न, मंगोल भन्ने शब्दलाई चाहिँ बिल्कुलै उहाँले समावेश गर्नुभएको छैन। अनि डाक्टर गोपाल गुरुङले त्यही मंगोल भन्ने शब्द हटाऊ, म दर्ता दिन्छु भने त ऊ बेलामै आर्य शासकहरूले भनेको थियो नि राजा महाराजा हुँदै। तर डाक्टर गोपाल गुरुङले बरु म मर्नु तयार छु, मलाई दर्ता चाहिँदैन, बरु म जनतामा जान्छु, तर मंगोल भन्ने शब्द कदापि हट्दैन, बरु मंगोल शब्द हटाउनु पर्छ भने म दर्ता गर्नु ठुलो कुरा, म गर्दिनँ, तर मंगोल शब्द हुनुपर्छ भने उहाँ लड्नुभएको होइन। त्यसैका लागि उहाँले जेल नेल बस्नु पर्यो, देश छोडेर हिँड्नु पर्यो, कति उहाँले चाहिँ तानाशाहीहरू सहनु पर्यो, कस्ता कस्ता परिस्थितिसँग जुझ्नु पर्यो, त्यो मंगोल शब्दको निमित्त होइन। अनि त्यो मंगोलको असली सिद्धान्त बोकेको हुँ भन्नेहरूले अनि मंगोल भन्ने शब्द अहिले किन हटाएको त फेरि?
ठिक छ, त्यो पक्कै पनि हजुर।
त्यस कारण मंगोल भन्ने शब्द हटाउनु नै ती तपाईँ हामीले बुझ्नु क्लियर छ। उनीहरूमा मंगोल नेसनल अर्गनाइजेसनको असली सिद्धान्त बोकेर मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी खत्तम पार्न सकिन्छ, डाक्टर गोपाल गुरुङको सपनालाई कसरी तुहाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ मालिकको अरन खटनमा चाहिँ उनीहरूले मंगोल भन्ने शब्दले मास्नुको निमित्त चाहिँ हाम्रो अस्तित्वलाई समाप्त पार्नुको निमित्त उहाँले अहिले जोड गरिरहेको छ। तर त्यो सम्भव छैन। त्यो चाहिँ म तपाईँलाई यहीँबाट भन्न चाहन्छु। ती साथीहरूले त्यो चाहिँ नगर्दा बेस्ट होला। उहाँहरूको बाँकी इच्छाहरू म भन्न सक्दिनँ, तर मंगोललाई चाहिँ कुनै पनि हालतले उहाँले खत्तम गर्न सक्नुहुन्न, त्यो चाहिँ म यहीँबाट भन्न चाहन्छु।
तर ठिक छ सुरज सर, तपाईँको भनाइमा केही रहस्यमय कुराहरू लुकेको जानकारी आयो र यहाँ त गम्भीर विषय पनि आइराखेको बुझिन्छ। जस्तै डाक्टर गोपाल गुरुङज्यू, तपाईँहरूको जुन मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू भनिराख्नु भएको छ, तर उहाँको इतिहास हेर्ने हो भने र अहिले हेर्ने हो भने जन्ममिति पनि दुईटा देखा पर्यो होइन। एउटा 17 जुलाई 1935 र अर्को 7 डिसेम्बर 1939 देखा पर्यो। यो केही व्यक्तिहरूले अर्को मिति मान्ने, कोही व्यक्तिहरूले अर्को मिति मान्ने। मान्छेको जन्म दुईटा फरक फरक मितिमा हुनै सक्दैन। यो विषयमा चाहिँ कुन चाहिँ हो त असली मिति? यो चाहिँ लोक समुदायहरूलाई होइन, यो एक खालको सङ्गठनप्रति आबद्ध हुन चाहने र मंगोल नेसनल अर्गनाइजेसनप्रति अब नयाँ नौलो आकर्षण बढ्ने, आकर्षण बढिराखेको छ लोक समुदायहरूको, जनताहरूको एउटा चाहिँ इच्छा, चाहना र भरोसा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनप्रति तीव्र गतिमा बढिराखेको अवस्थामा जुन संस्थापक प्रेसिडेन्टकै जन्म मिति स्पष्ट नहुँदाखेरि यो चाहिँ एक खालको गम्भीर विषय चाहिँ आइपर्यो। यसलाई चाहिँ कसरी तपाईँहरूले चिरफार गरेर अर्थात् कसरी प्रमाणित गराउनुहुन्छ कि डाक्टर गोपाल गुरुङज्यूको जन्ममिति चाहिँ 27 जुलाई 1935 हो कि 7 डिसेम्बर 1939 हो भन्ने कुरो चाहिँ, र तपाईँहरूले कुन चाहिँ मितिलाई चाहिँ प्राथमिकता दिनुहुन्छ, मान्नुहुन्छ, त्यो तपाईँहरूले यति बेला तपाईँहरूले यो हाम्रो च्यानल मार्फतबाट प्रस्ट्याइदिनु।
त्यो चाहिँ यसो अघि पनि मैले भने, नेपालमा ती त्यस्ता व्यक्तिहरू छ जो हाम्रै अनुहारका दाजुभाइहरू, हाम्रै अनुहारका, हाम्रै नस्लका जो साथीहरू छन्, जसले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूको चाहिँ असली सिद्धान्त बोकेर हिँडेका हामी हौँ भन्ने जो जति पनि छ, उहाँहरूले पनि यसमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने कामहरू गरिरहेका हामी पाउँछौँ। किनकि कुनै पनि व्यक्तिको दुईवटा मिति हुँदैन, तर डाक्टर गोपाल गुरुङज्यूको दुईवटा जन्ममिति देखा परेको छ। यो एकदमै सही कुरा। तर यो कुन विषयमा, कुन मानेमा हो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको असली जन्ममिति भनेको 27 जुलाई 1935 है। त्यो उहाँले असली अस्तित्वको खोजमा गोपाल गुरुङ आफैले लेखेर जानुभएको छ।
त्यो चाहिँ असली हो।
अब उहाँले लेखेर जानुभएकोलाई हामीले मान्ने कि नमान्ने भन्ने कुरा हो है।
अनि फेरि यो 7 डिसेम्बर 1939 चाहिँ कसरी आयो?
अब त्यो म बताउँदैछु है। तर उहाँसँग दुईवटा छ नागरिकता, एउटा त्यो 7 डिसेम्बरको जुन कुरा गर्नुभयो, अर्को 1945 कतिको छ हैन।
हजुर, 1939।
त्यो त म बिर्सेँ, 1949 त्यो म उच्चारण गर्दिनँ, बिर्सि पनि सकेँ, त्यो हामीले वास्ता पनि छैन, किन त्यो होइन। त्यो चाहिँ कसरी आएको भन्दाखेरि हिजो इतिहासकालमा डाक्टर गोपाल गुरुङज्यूले महेन्द्रसँग एक किसिमको भेटघाट गर्ने अवसर प्राप्त गर्नुभयो र महेन्द्रकै पालामा उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो देशको अवस्था परिस्थिति हेरेर यहाँका लोक समुदायले पाएको दुःख, उहाँहरू परेका विभेद होइन, उहाँमाथि भएका अन्य अत्याचारहरू देखेपछि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ महेन्द्र राजालाई उहाँले केही आफ्नो प्रस्ताव राख्नु भएको थियो है, झापाको गौरीगञ्जहरूमा होइन, र झापा मेचीमा उहाँको केही समय केही ठाउँमा भेटघाट भएको थियो। त्यतिखेर उहाँले चाहिँ पहिलो कुरा उहाँको बुवा अथवा डाक्टर गोपाल गुरुङको जन्म चाहिँ इन्डिया दार्जिलिङको महानदीमा भएको होइन, तर उहाँको पुर्खा त यहीँ जन्मेको अन्त हिजो दार्जिलिङ नेपाल नै थियो होइन। त उहाँको बुवा भनेको एउटा सेनामा कार्यरत हुनुहुन्थ्यो, जस कारणले गर्दाखेरि हिजोको समयमा आफ्नो सीमा सुरक्षाको निमित्त शत्रुसँग लड्ने क्रममा होइन यस्तै यस्तै सिलसिलामा उहाँहरू दार्जिलिङ पुग्नुभयो। त उहाँको जन्म त्यहीँ भयो। त्यतिखेर त दार्जिलिङ त नेपाल थियो नि त, अहिले आएर दार्जिलिङ चाहिँ अब इन्डियाको भयो होइन, त्यसमा अहिले नजाउँ। त चाहे जहाँसुकै हामी गएर जन्मे पनि नेपाली हो नि। अहिले हाम्रै दाजुभाइहरू हङकङमा छ, उहाँ सन्तान जन्मिन्छ अनि ऊ नेपाली हो कि होइन? कोही बेलायतमा जन्मिन्छ, कोही अमेरिकामा होइन, कोही कहाँ होइन, तर नेपाली त हो नि। यहाँ आएर उसले सिटिजन लिन्छ, लिँदैन, लिन्छ नि, पाउँछ नि, किनकि उसको पुर्खा यहाँ वंशजको आधारमा उसले पायो होइन।
वंशजको आधारमा पायो, त्यागेको छैन भने देश नागरिकता त्यागेको छैन।
छैन, मेरै जन्म इन्डियामा भएको, तर म इन्डिया गएको होइन त, मेरो आमा बुवा केही कारणवश इन्डिया जाँदा म जन्मेँ होइन, जन्मेँ त म इन्डियामा जन्मेँ, तर मेरो पुर्खाको सम्पूर्ण कुराहरू त इतिहास, सम्पूर्ण भूमि भूभाग, घर जग्गा जमिन त यहीँ थियो। जस कारणले गर्दाखेरि
त्यसो त नेपालको इतिहासमा अरू राजनीतिक दलका शीर्ष नेताहरू पनि धेरै इन्डियामै जन्मेको इतिहास रहेछ।
होइन, म एकछिन त्यता अहिले आउँछु।
हजुर,
त मैले वंशजको आधारले मैले नागरिकता लिएँ नि त, किन मेरो भूमि त म जहीँ जन्मे पनि होइन, त आखिर मेरो देश त नेपाल हो नि। त त्यसरी डाक्टर गोपाल गुरुङज्यू चाहिँ ऊ यही देशको नेपाली हो, तर गोपाल गुरुङलाई चाहिँ तिमी नेपाली होइनौ, तिमी इन्डियन हौ भनेर चाहिँ नेपालका केही शासकहरूले चाहिँ उहाँलाई नागरिकता दिनुबाट वञ्चित गरेको थियो। त्यो नागरिकता नपाउने भएपछि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ डाइरेक्ट महेन्द्रसँग चाहिँ झापाको गौरीगञ्जमा चाहिँ उहाँले टेबल टक गर्नुभएको छ के म नेपाली होइन, मैले नागरिकता नपाउने। राणाहरूलाई चाहिँ यहाँबाट खेद्ने बेलामा चाहिँ उहाँको बुवाहरू अरिबहादुर गुरुङहरू बाजेहरू प्रत्यक्ष यहाँनिर आएर लड्नुभएको हाम्रो देशको निमित्त है, लडेर जानुभयो। म उसको नाति हो, मेरो पुर्खा यहीँ जन्मेको, मेरो इतिहास यहीँ छ, अनि मैले नागरिकता पाउने कि नपाउने, एउटा कुरा। दोस्रो कुरा, र अब संसार साँगुरिँदैछ, संसारमा राजा हुनु हुँदैन, त्यही भएर तपाईँहरू आजीवन राष्ट्रपति भएर बसिदिनुहोस् र यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार तपाईँले घोषणा गर्नुपर्छ। अब जनता त्यति लाटो छैन, जनता चेतना आइसकेको छ, त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ भनेर चाहिँ यी केही कुराहरू उहाँले राखिसकेपछि महेन्द्रले डाक्टर गोपाल गुरुङज्यूलाई फकाउनुको निमित्त, आफ्नो हातमा लिनुको निमित्त सामदाम दण्ड भेदलाई प्रयोग गर्दै उहाँले चाहिँ आफ्नै तरिकाले चाहिँ केही दुईटा सिपाहीको हातबाट होइन, हुन्छ त्यो इतिहासमा म थिइनँ, म पछि आएँ तापनि मैले पछि अध्ययन गर्दा त्यो पाएँ। त दुई सिपाहीको हातबाट चाहिँ डाक्टर गोपाल गुरुङ बसेको ठाउँ खोज्दै गएर चाहिँ नागरिकता दिएर आएको। त्यतिखेर उहाँले थिएन, त्यही नागरिकताको निमित्त उहाँले प्रस्ताव राख्नुभयो, मलाई यहाँ नागरिकता दिँदैन नेपालमा, त नेपाली होइनस् भन्छ, मेरो पुर्खाको इतिहास यहीँ छ, यहीँ जन्मेको होइन, हिजो शासकहरूलाई चाहिँ यहाँबाट लखेट्ने बेला मेरो पुर्खाहरू पनि आएका थिए, जो अरिबहादुर गुरुङ भनेर अहिले पनि इतिहास छ, त म उसकै सन्तान, अनि मैले चाहिँ के नेपाल नागरिकता नपाउने, म नेपाली होइन भन्ने एउटा उहाँले प्रस्ताव राखिसकेपछि र दोस्रो नेपालको विषयमा अब के गर्नुपर्छ भनेर राजा हुनु हुँदैन भन्ने खालको प्रस्तावहरू आइसकेपछि एक किसिममा महेन्द्र राजामा डर भयो होइन।
अलरेडी उहाँसँग पहिला पनि थियो।
यो कुराहरू वास्तवमा सही हो। त्यस कारणले गर्दाखेरि भोलि यो कुराहरू विस्फोटन हुनुभन्दा बरु म उहाँलाई चाहिँ आफ्नो हातमा लिन्छु भनेर कुनै केरकार बिना उहाँको नाम थर जन्ममिति केही नसोधिकन अब गोपाल गुरुङ भन्ने त थाहा भयो, त्यत्तिकैमा एउटा आफैले नागरिकता बनाएर चाहिँ पठाइदिनु भयो।
थाहा।
अब त्यो गोपाल गुरुङको मितिसँग चाहिँ मिल्दोजुल्दो थिएन, यसो उसको अनुहार उसको हाइट जिउडाल हेऱ्यो, अनुमान लाएर चाहिँ उहाँले एउटा मिति बनाएर नागरिकता बनाएर पठाइदियो
ए भनेपछि नागरिकताको काम चाहिँ गर्यो त्यो नागरिकताले पनि, तर असली जन्ममितिहरू चाहिँ त्यसमा स्पष्ट सही थिएन।
गर्यो हो थिएन हो। त्यस कारण गोपाल गुरुङले के गर्नुभयो, भोलि गएर यसले मलाई धोका हुन्छ, यो मेरो नागरिकता होइन, यो गलत तरिकाले आएको छ, त्यस कारणले गर्दाखेरि मेरो सही जन्ममितिमै नागरिकता बन्नुपर्छ भनेर उहाँले त्यो नागरिकतालाई प्रयोग नगरेर उहाँले आफ्नै नामबाट चाहिँ पछि गएर चाहिँ नागरिकता निकाल्नुभयो, आफ्नो सही जन्ममिति लाएर, त्यो चाहिँ 27 जुलाई 1935 त्यो गोपाल गुरुङले पुस्तकमा पनि लेखेर जानुभएको छ। त अहिले केही एमएनएमबाट चोइटिएर अलग्गिएर गएका साथीहरू केही काम नपाएपछि अघि पनि भने सङ्गठनलाई बदनाम गर्नु, जनतामा भ्रम छर्नुको निमित्त उहाँले के गरे, ती गोपाल गुरुङको जुन पाए त्यो मितिहरूमा चाहिँ उहाँले कहिले बर्थडे मनाइदिने, कहिले जन्मोत्सव मनाइदिने हैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जनता चाहिँ क्लियर हुनु पर्यो। डाक्टर गोपाल गुरुङको असली जन्ममिति भनेको चाहिँ 27 जुलाई 1935। त्यो चाहिँ हामीले
ठिक छ। यस सम्बन्धीमा तपाईँले प्रश्न दिनुभयो र बाँकी कुराहरू पनि धेरै कुराहरू आइराखेको छ लोक समुदाय स्तरहरूमा, मिडिया स्तरहरूमा, मिडियाहरू मार्फतबाट। जस्तै तपाईँले डाक्टर गोपाल गुरुङज्यूको चाहिँ 7औं स्मृति सभा कार्यक्रममा चाहिँ झापाको मेचीनगरमा रिसर्च सेन्टरमै तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूको चाहिँ पूर्णकदको शालिग खडा गर्नुभयो होइन, त्यो ऐतिहासिक रूपमा काम गर्नुभयो। अनि त्यस पछाडि लगत्तै 8औं स्मृति सभा कार्यक्रमहरूमा 7वटा प्रान्तहरूमा प्रदेशहरूमा चाहिँ प्रदेश स्तरीय कार्यक्रमहरू गरेर एक खालको चाहिँ नि पित्तल धातुबाट चाहिँ बनिएका पूर्णकदकै शालिगहरू चाहिँ हस्तान्तरण प्रदेश प्रान्त सभाहरूलाई हस्तान्तरण पनि गर्नुभयो। वास्तवमा यो कार्यहरू चाहिँ इतिहास कालखण्ड हेर्ने हो भने अरू राजनीतिक दलहरूले पनि, जस्तै अब एमालेकै कुरा गर्ने हो भने जस्तै मदन भण्डारीको शालिगहरू ठाउँ ठाउँमा पाइन्छ होइन, जस्तै नेपाली काङ्ग्रेसको बीपी कोइरालाको शालिगहरू चोक चोकमा पाइन्छ। उनीहरू जब शासन सत्तामा पुगिसकेपछि, सरकारमा पुगिसकेपछि त्यो सरकारको बजेटबाट त्यो एक खालको राज्यको चाहिँ एक खालको गहना हो मानेर चाहिँ उहाँहरूले चाहिँ त्यो खर्च गरिराखेको छ। तर तपाईँहरूले चाहिँ यति बेला इतिहास कालखण्डमा हेर्ने हो भने तपाईँहरूले प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेदवार एकजना जित्नु भएको छैन, तर देशव्यापी रूपमा यति बेला संस्थापक प्रेसिडेन्टको चाहिँ शालिगहरू चाहिँ बनाउने, हस्तान्तरण गर्ने, अनावरण गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। यो चाहिँ खासमा तपाईँहरूले पनि शासन सत्तामा पुगिसकेपछि गर्नुपर्ने कार्य होइन र तपाईँहरूले यति बेला कसरी गरिराख्नु भएको छ?
यो चाहिँ यसो सर, तपाईँहरूलाई मैले कसरी यसलाई चाहिँ तपाईँलाई प्रश्न पार्न चाहन्छु भन्दाखेरि, जस्तै अघि दिन हाम्रो पहिलो सुरुवातीको जुन तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, सबै कुरा त्यसैमा जडिन्छ।
हजुर,
जसरी मंगोल नेसनल अर्गनाइजेसनलाई खत्तम पार्नुको निमित्त विभिन्न षड्यन्त्रहरू जालजाल भइरहेछ, कतै जन्म मितिमा समस्या देखा परिरहेको छ, कसैमा विभिन्न नामहरू, विभिन्न नामका राजनीतिक दल खोलेर मङ्गोलको नाम लिएर चाहिँ जनतामा भ्रम छर्ने कामहरू भइरहेको छ हैन। त भोलि यो शालिगको विषयमा पनि फेरि त्यो अवस्थाहरू नआउला भन्नु सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले डाक्टर गोपाल गुरुङसँग सँगै उठ्ने, सँगै बस्ने, सँगै खाने, सँगै कदममा कदम मिलाएर काँधमा काँध मिलाएर हिँड्ने जिउँदो इतिहासहरू जीवित हुनुहुन्छ नि त। जस्तै मैले अहिले सङ्गठनमा आएको लगभग 7 वर्ष भइसक्यो हैन, तर मैले डाक्टर गोपाल गुरुङलाई त देखेन नि त हैन, देखिनँ, त्यो मेरो दुर्भाग्य हो।
देख्नु भएन,
त म नदेखेको मान्छेले भोलि गएर चाहिँ हाम्रो जो जिउँदो इतिहासहरू छ, जो उहाँसँग हिँड्ने डुल्नेहरू छ हैन, उहाँहरू केही समयपछि एकछिनको लागि संसार छोडेर जानु पर्ला अथवा उहाँहरू चाहिँ प्रकृतिको नियममा एक दुई पुस्ता सकेला, त्यसपछि हाम्रो एकछिन लागि सरकार आउला हैन।
त्यो त प्रकृतिको नियम हो, अवश्य अकाट्य सत्य हो। त्यो
त्यसपछि मैले डाक्टर गोपाल गुरुङज्यूको शालिग निर्माण गर्नु पर्यो भने मैले कसरी बनाउने, मैले कल्पना गरेर त भएन, जिउँदो इतिहास त चाहियो नि, प्रत्यक्ष उहाँलाई देख्ने हेर्ने हैन। त्यस कारणले गर्दाखेरि भोलि गएर ती शासकहरूले यी शालिगहरूमा पनि गोपाल गुरुङको शालिग बनाउने काम कार्यहरूमा पनि षड्यन्त्र हुनसक्छ, त्यसलाई पनि उहाँले चाहिँ तोडमोड गरिन सक्छ हैन।
तोडमोड गरिन सक्छ भन्ने खालको तपाईँहरूको बुझाइ।
त्यसमा पनि भ्रमिक कुराहरू आउन सक्छ र फेरि गोपाल गुरुङको नाममा चाहिँ विभिन्न षड्यन्त्रहरू हुन सक्छ भन्ने हिसाबले चाहिँ अहिले उहाँको जिउँदो इतिहास हुँदाहुँदै उहाँहरूबाट प्रत्यक्ष जो गोपाल गुरुङसँग हिँडेको डुलेका खाएका ती प्रत्यक्षदर्शी प्रत्यक्ष सहयात्रीहरूबाट चाहिँ हामीले यो शालिगहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ हामीले के भेट्छौँ भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको हुबहु उहाँको एउटा इतिहास, एउटा जिउँदो इतिहास चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। त्यो इतिहासलाई बचाउनुको निमित्त भोलि ती त्यस्ता षड्यन्त्रहरू नहोस् भन्नुको निमित्त चाहिँ अहिले नै त्यो कामहरू हामीले गर्नु पर्यो। र एउटा कुरा, भोलि हाम्रो सरकार आउँछ त्यो निश्चित छ, त्यो आफ्नो ठाउँमा छ, तर अहिले धेरैजसो जनताहरूले डाक्टर गोपाल गुरुङको दर्शन, उहाँलाई चाहिँ प्रत्यक्ष एउटा डाक्टर गोपाल गुरुङ कस्तो हुनुहुन्थ्यो होला हैन, हामीले त देख्नु पाएनौँ, देख्नु पाए हुन्थ्यो तर देख्नु सकेनौँ भन्ने धेरैको मनमा त छ। जस्तै मलाई पनि खुल्दुली हुन्छ नि त, भइरहेको थियो।
त हामीले यसरी शालिग जसरी हामीले एक वर्ष अगाडि हामीले झापाको भृकुटी रिसर्च सेन्टरमा जुन शालिग अनावरण गर्यो होइन, त्यहाँ त हामी यी वरिपरिकाले त देख्यौँ नि, र केही टाढाबाट आएका केही साथीहरूले देख्नुभयो, तर पश्चिमतिर भएका होइन टाढा टाढाको साथीहरू त गोपाल गुरुङज्यूको शालिगलाई हेरेर गोपाल गुरुङ यस्तो हुनुहुन्थेछ भन्ने कुरा त उहाँले महसुस गर्नु पाएको छैन।
गर्नुभयो
त्यस कारणले गर्दाखेरि हामीले सातै प्रान्तमा त्यसरी शालिगहरू हामीले निर्माण गरिदियौँ भने कमसेकम गोपाल गुरुङलाई महसुस गर्नु, उहाँलाई हेर्नुको निमित्त यति टाढा आउनु परेन नि त। उहाँ नजिकमै रहेर पनि आफ्नै प्रान्तभित्र उहाँले चाहिँ दर्शन गर्नु सक्ने भयो, गोपाल गुरुङलाई यस्तो थिएछ भन्ने कुरा उहाँले हेर्नु पाउने भयो। त्यसको निमित्त पनि हामीले चाहिँ सातै प्रान्तमा चाहिँ शालिगहरू निर्माण गरेर चाहिँ डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभाहरू पनि हामीले अस्ति सम्पन्न गऱ्यौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ शालिगहरू चाहिँ निर्माण गर्नुपर्ने कुराहरू आयो।
भनेपछि सुरज सर, तपाईँले जुन शालिगको कुरा विषय प्रस्ट्याउनु भयो, जुन मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको सङ्गठनको झन्डा, चुनाव चिन्ह होइन र विभिन्न दस्तावेजहरू जसरी तोडमोड हुँदैछ, भविष्यमा उहाँको शालिगहरू पनि त्यसरी नै एक खालको उहाँको असली अस्तित्व नै एक खालको धरापमा पार्ने खालको भूमिकाहरू सिर्जना हुन्छ कि भन्ने एक खालको त्यो हिसाबमा पनि तपाईँहरूले अगाडि नै यो शालिगहरू निर्माण गर्नुभएको हो कि भन्ने खालको तपाईँहरूको भनाइले त्यो सम्भावना छ।
हो बिल्कुल हो, त्यही हो मेन कुरा नि त्यो। किनकि अब अहिलेसम्म सबै कुरा तोडमोड भइरहेको देखिन्छ होइन, फुटाउने जुटाउने बदनाम गर्ने विभिन्न नामले अब गोपाल गुरुङको सबै कुराहरू दस्तावेजहरूलाई चाहिँ खतम पार्ने कामहरू भइरहेछ।
मंगोल भन्ने शब्द नै एक खालको धरापमा आइसक्यो होइन?
त्यही नै कतिले त हटाइसकेको छ।
हो,
त्यस कारणले गर्दाखेरि भोलि नहोला भन्न सकिँदैन नि त।
हजुर,
त्यस कारणले गर्दाखेरि अब उहाँको एउटा सहयात्री जो जिउँदो इतिहास छ नि, उहाँहरू हुँदै हामीले बनायौँ भने त उहाँहरूले हेरिदिनु भयो भने गोपाल गुरुङ चाहिँ ठ्याक्कै यस्तै हुनुहुन्थ्यो भनेपछि त हामी क्लियर भयो नि त, तोडमोड भएन।
तोडमोड भएन।
भोलि हामीले त जस्तो बनाउँदा पनि भयो नि, गोपाल गुरुङ लेखिदिँदा भइगयो, नाक लामो होला, आँखा ठुलो होला होइन।
सत्य, के ठिक छ, एकदम एकदम कुरा बुझ्नुहुन्छ यतिको होइन, तपाईँले प्रश्न पारिदिनु भयो। तर यो विषयहरू त एक खालको दैनिकी जीवनमा आवश्यक पर्ने इतिहासमा चाहिने कुराहरू विषयहरू भयो। तर तपाईँहरूले चाहिँ एक खालको के छ भन्दाखेरि देशव्यापी रूपमा पुस्तकालयहरू पनि बनाउने होइन, पुस्तकालयहरू चाहिँ खोलेर देशव्यापी रूपमा चाहिँ जिल्ला स्तरीय, प्रान्त स्तरीय, नगर स्तरीय चाहिँ पुस्तकालय चाहिँ बनाउने भन्ने खालको पनि एक खालको निर्णयहरू पास गर्नुभएको छ। त्यो के को लागि तपाईँहरूले पुस्तकालयहरू खोल्दै हुनुहुन्छ र त्यो पुस्तकालयमा के कस्ता खालका चिजबिजहरू र त्यस्ता पुस्तकहरू चाहिँ तपाईँहरूले राख्ने र त्यो खोल्नेको उद्देश्य के हो, कृपया यो पनि प्रस्ट्याइदिनुहोस् न।
त्यो चाहिँ यस्तो छ, अब हाम्रो मंगोल समुदायहरूमा धेरैजसो युवाहरू होइन शिक्षाबाट वञ्चित छ र धेरैले चाहेर पनि पढ्नु पाएको छैन र कतिले पढ्नु त भएको छ तर सिर्फ त्यो किताबी नलेज स्कुल र कलेजको भन्दा अरू फाल्टो नलेजहरू चाहिँ उहाँले चाहिँ पाउनु सकेको छैन। जस कारणले गर्दाखेरि नेपालको स्कुल र नेपालको शिक्षालाई चाहिँ म खासै शिक्षा पनि भन्दिनँ, किनकि त्यहाँबाट हामीले हाम्रो भाइ बहिनीहरूले त्यो आफ्नो ठाउँमा छ, तर त्यो शिक्षाबाट चाहिँ खासै कुनै पनि उपलब्धि भएको हामीले पाउँदैनौँ।
तर आवश्यकता त छ।
त्यो शिक्षालाई चाहिँ एक किसिमको न देशको निमित्त युवाहरूलाई सोच्नु बाध्य बनाएको छ, न देशको निमित्त अगाडि बढ्नु बाध्य बनाएको छ, न आफ्नो हक अधिकारको निमित्त अस्तित्वको निमित्त लड्नु सिकाएको छ होइन।
भनेपछि तपाईँको मतलब स्कुल चाहिँ पढ्दै नपढ्नु, शिक्षा चाहिँ नलिनु भन्ने हो कि
क्या त्यो होइन, त्यो होइन। नेपालको स्कुल र नेपालको शिक्षा चाहिँ हाम्रो निमित्त छैन क्या।
अब के त छोडिदिने हो त नपढ्नु?
मैले भन्नु खोजेको चाहिँ हामीले पढे पनि नेपालका शासक आर्यहरूलाई फाइदा, नपढ्दा पनि आर्यहरूलाई नै फाइदा छ, तर पढ्नु त पर्यो। तर पढेर मात्रै भएन, सही र बेसही छुट्याउनुको निमित्त अथवा सही र गलत जबसम्म उसले ठम्याउनु र छुट्याउनु सक्दैन तबसम्म त्यो शिक्षाको अर्थ रहँदैन।
पढ्नु त पर्यो।
त्यसकारण सही सत्य के हो त भन्ने कुरा चाहिँ हामीले चाहिँ आउट नलेज होइन, बाहिरी अरू जो संसारमा विद्वान हस्तीहरू जो सफल भएका, जो परिवर्तनको निमित्त सङ्घर्ष गरेर संसारमा ती प्रख्यात व्यक्तिहरू जो नाम कमाएका छन् होइन, ती व्यक्तिहरूको कुराहरू चाहिँ हामीले उहाँहरू समक्ष पुर्याउनु सक्यौँ
अच्छा, कुरा हजुर
भने चाहिँ सही र गलत के हो भन्ने कुरा उहाँहरू छुट्याउनु सक्नुहुन्छ। त्यसको निमित्त पनि लाइब्रेरी अथवा पुस्तकालयको चाहिँ आवश्यक पर्यो, किनकि हाम्रो दाजुभाइहरूसँग त्यति पैसा पनि छैन। जो एउटा यहाँ हामीसँग छ होइन केही पुस्तकहरू, एउटै पुस्तकलाई 2000, 2500, 1500 4000 5000 पर्छ।
हजुर
त्यो त हाम्रो दाजुभाइले किनेर त पढ्नु सक्दैन नि, सक्छ त? त्यो हैसियतमा छैन नि त। त्यस कारण कमसेकम हामीले यो पुस्तकालय हामीले बनाइदिउँ, निर्माण गरिदिउँ भने, पुस्तकालय खोलिदिउँ भने कमसेकम यहाँबाट आफूलाई मन परेको, रुचाएको होइन अथवा पढ्नु चाहेकोहरूले चाहिँ यहाँबाट आफू खुसी पुस्तकहरू लगेर पढेर ज्ञान हासिल गर्नु सक्छ। त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण चाहिँ एउटा पुस्तकालय देखियो। पुस्तकालय हामीले बनाउनु सकिएन भने हाम्रो दाजुभाइहरू ती आर्यहरूबाट लिखित इतिहास होइन, ती शिक्षाहरूमा रुमलिएर चाहिँ आफूलाई अहिलेसम्म हामीले हराइसकेका थियौँ। ठिक त्यसै हाम्रो दाजुभाइहरू ब्याचलर डिग्री ग्रेजुएटै गरे तापनि आफूले आफूलाई उहाँले पाउने छैन, आफ्नो इतिहासहरू चाहिँ उहाँले बुझ्नुहुने छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको मस्तिष्क, उहाँहरूको दिमाग, उहाँहरूको आँखालाई खोलिदिनुको निमित्त पनि हामीले पुस्तकालयहरू चाहिँ खोल्नु आवश्यक पर्यो। किनकि धेरै दाजुभाइहरूबाट हामीले के कुरा पायौँ भन्दाखेरि के गर्नु, हामीले पनि पढ्नु मन छ, बुझ्नु मन छ, संसारको इतिहासहरू हेर्नु मन छ, सुन्नु मन छ, तर हामीसँग छैन हैन, कुनै पनि माध्यमहरू छैन। त्यस कारणले गर्दाखेरि हामी त एउटा कुनामा, एउटा कन्दरामा यसरी नै समय बिताउनु परेको छ। त्यस कारण हामी त लाटो भइसक्यौँ भन्ने खालको धेरै गुनासो आउँछ नि त। त्यस कारण हामीले पनि एउटा के निर्णय गऱ्यौँ भन्दाखेरि होइन, पुस्तकालय खोलौँ न त, किनेर पढ्नु सक्दैन तर यहाँबाट लगेर त पढ्नु सक्छ नि त। त्यसको लागि तपाईँ हामी सबै मिलेर चाहिँ सबैको हातेमालो गरेर पुस्तकालय निर्माण गर्नु खोल्नुपर्छ। त्यो पुस्तकालय खोलिसकेपछि हाम्रो पढ्नु इच्छुक दाजुभाइले चाहिँ यहाँबाट चाहिँ धेरै कुराहरू, आउट नलेजहरू हासिल गर्नु सक्नुहुन्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि नेपालको शिक्षा भनेको एउटा निकम्मे शिक्षा जस्तो मात्रै हो, त्यसैले म खासै केही पनि देख्दिनँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अति आवश्यक भएको हुनाले चाहिँ हामीले पुस्तकालय चाहिँ खोल्नु परेको
भनेपछि हाम्रो देश नेपालको जुन अहिलेको शिक्षा प्रणाली असफल छ भन्ने खालको त इतिहास र यो अहिलेको व्यवहारले प्रस्ट्याइसकेको छ र नेपालीहरू धेरै नै बेरोजगार बनेको, यो शिक्षा काम नलागेको इतिहास त जिउँदो छ।
होइन। आफै एकछिन म तपाईँलाई एउटा बताउँछु, आफै सोच्नुहोस् न, नेपालमा केही बन्नु छ भने विदेश जानुपर्छ पढ्नुलाई होइन, कहिले भारत जानु पर्यो, कहिले बङ्गलादेश गएर पढ्नु पर्यो, कहिले तपाईँको के अरे जापान गएर पढ्नु पर्यो, कहिले थाइल्यान्ड गएर पढ्नुपर्छ, क्यानाडा अस्ट्रेलिया गएर पढ्नुपर्छ।
यसलाई चाहिँ कसरी त्यो देखिन्छ? क्यानाडा, अस्ट्रेलिया, अमेरिकासम्म, जापानसम्म गइराखेको देखिन्छ।
अनि नेपालको शिक्षा चाहिँ फेरि केमा लागु हुने? फेरि हामीले नेपालमा पढेको यो नेपाली शिक्षा कहीँ त लागु हुँदैन, अनि हामी बाहिर जानैपर्छ केही गर्नुको, केही सिक्नको लागि। त्यस कारण यो शिक्षाको के काम
यो पक्कै पनि तपाईँहरूले जुन यो कार्य गरिराख्नु भएको छ यो एकदम समय सान्दर्भिक आवश्यकता छ।
हो?
यसको लागि तपाईँहरूलाई चाहिँ हार्दिक बधाई शुभकामना पनि दिन चाहन्छु। र समय पनि निकै खड्किसकेकोले गर्दाखेरि निकै समय छैन। आगामी एपिसोडहरूमा हामीले अझै धेरै प्रश्नहरू हामीसँग रहेको थियो, तर पनि समय। अब तपाईँले जाँदा जाँदाखेरि यो मिडियाहरूले मलाई यो यो प्रश्नहरू सोध्नु भुल्यो, अर्थात् मैले भन्नु खोजेको यो यो कुराहरू थियो भन्ने के छ भने कृपया अन्त्यमा तपाईँले प्रस्ट्याइदिनुहोस्, अर्थात् लोक समुदायहरूमा तपाईँको अन्त्यमा विचारहरू व्यक्तिगत रूपमा राखिदिनु होस्।
धन्यवाद। म चाहिँ यो तपाईँहरूको मिडिया मार्फत एउटा के जानकारी गराउन चाहन्छु भन्दाखेरि हाम्रो देशमा जति पनि हाम्रो लोक समुदायहरू होइन हुनुहुन्छ, जति पनि यो मिडियाहरू हेरिरहनु भएको छ र कसैले हेर्नुभएको छैन, उहाँहरू मार्फत पुर्याउने, उहाँहरू समक्ष पुर्याउने पनि कोसिस गर्नुहोला। अहिले चाहिँ नेपालमा एक किसिमको मंगोल नेसनल अर्गनाइजेसनको डाक्टर गोपाल गुरुङज्यूको दर्शनको कारणले गर्दाखेरि अहिले गाउँ गाउँ कुना कुनाका हाम्रा दाजुभाइहरू एक किसिमले शिक्षित हुँदै गइरहेको छ, राजनीतिक हिसाबले चेतनशील हुँदै गइरहेको छ। यो चाहिँ एकदमै एउटा हामीले चाहिँ राम्रो पोजिटिभ एउटा पोइन्ट कुरा पाएको छौँ होइन, जुन एउटा यो दर्शनको कारणले गर्दाखेरि धेरैले भन्नुहुन्छ हिजो हामी त एकदमै पशु थिएछौँ, गए गुज्रेको केही काम नलाग्ने रहेछ, धन्न धन्न डाक्टर गोपाल गुरुङज्यूको यो दर्शनले गर्दाखेरि आज चाहिँ हामी बल्ल मान्छे बन्दैछौँ, मान्छे जस्तो हुने कोसिस गरिरहेका छौँ, धन्न डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएछ भन्ने यस्ता राम्रो सन्देशहरू हामीले पाएका छौँ। र दोस्रो कुरा, अब नेपालमा जति पनि हाम्रो दाजुभाइहरू छन्, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, नयाँ शक्ति, स्वतन्त्र, जे जे भने तापनि होइन, ती सबै राजनीतिक दलमा रहेका हाम्रो दाजुभाइले अहिले कुरा बुझ्न थालिसकेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब बिस्तारै बिस्तारै मंगोल नेसनल अर्गनाइजेसन एकदमै सफलता अथवा एकदमै जितको नजिक हामी पुग्दै गइरहेछौँ। किन भन्दाखेरि ती सबै दाजुभाइहरूले के भन्दै हुनुहुन्छ भन्दाखेरि हामीले कुरा बुझिसकेका छौँ, तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, हामी तपाईँहरूलाई साथ सहयोग गर्छौँ, तर अहिले नै अलिकति केही हामीले पनि दुःख गरेर पाएका सेवा सुविधाहरू छ, अन्य अन्य राजनीतिक दलहरूमा बसेर हामीले दुःख गरे हिसाबले त्यो अहिले नै हामीले गुमाउन चाहँदैनौँ। त्यसकारण तर तपाईँलाई फुल्ली हाम्रो समर्थन रहनेछ। हाम्रो घर यही हो, हामी यहीँ नै फर्किन्छौँ भन्ने खालको चाहिँ एउटा राम्रो मेसेजहरू पनि आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब धेरै समय छैन, सबै हामी मूलवासी मङ्गोलहरू अब जाग्नुपर्छ हाम्रो देशको निम्ति, हाम्रो भावी सन्तान र सन्ततिको निम्ति। अब हामी एकजुट हुने बेला आइसकेको छ र मलाई विश्वास छ तपाईँहरूले अब मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ धेरैले बुझिसकेको हुनाले अब तपाईँहरूलाई चाहिँ धेरै हामीले चाहिँ भनिरहनु, तपाईँहरूलाई घर घर आएर खासै सम्झाइरहनु पनि पर्दैन जस्तो लाग्छ। यही मिडिया मार्फत तपाईँहरूले पनि केही सन्देशहरू पाउनु भएको छ भने एक फेर त्यो सन्देशलाई राम्रोसँगले ध्यान दिएर सुनेर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा गहिराएर अध्ययन गरेर नजिकका कार्यकर्ताहरूसँग चाहिँ बुझेर तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एकदमै साथ समर्थन गर्नुपर्ने समय आइसकेको छ। अनावश्यक फेसबुकको आधारमा जताभावी कसले के भन्यो भन्ने कुराका पछि नलागी प्रत्यक्ष नजिकका कार्यकर्ताहरूसँग सम्पर्क गरेर चाहिँ अब सबैले मङ्गोलको बारेमा चाहिँ एमएनओको बारेमा बुझ्नुपर्ने समय आइसकेको छ र त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले चाहिँ सभ्य भएर मंगोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गरिदिनुहुन्छ होला र गरिदिनुहोस् भन्ने मेरो तर्फबाट सन्देश पनि दिन चाहन्छु र यो यही मिडिया मार्फत चाहिँ सम्पूर्णमा मेरो यही सन्देश राख्न चाहन्छु।
हस् त, तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, तपाईँलाई विशेष गरी हार्दिक धन्यवाद छ।
धन्यवाद यहाँहरूको मिडियालाई पनि, यहाँको मिडिया मार्फत मेरो पनि केही मनका जिज्ञासा, मनका कुराहरू चाहिँ जनतामाझ पुर्याउने तपाईँले एउटा सहयोग गरिदिनु भएछ, भूमिका खेलिदिनु भएछ, यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस् त, thank you. उहाँ हुनुहुन्थ्यो दर्शकबिनहरू मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा केन्द्रीय अनुशासन विभागका संयोजक सुरज फम्बो लिम्बुज्यू।
जय मङ्गोल।
उहाँसँग हामीले देशका विभिन्न घटना परिघटना र उहाँको सङ्गठनिक विषयका विविध विषयहरूमा चाहिँ रहेर छोटो भलाकुसारी गर्ने जमर्को गरेका थियौँ। तपाईँहरूलाई अन्त्यसम्म हेरिदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। हस्त, सम्पूर्णलाई धन्यवाद। Thank you.